महामन्त्रीज्यूलाई ब्याज लगाएर उहाँलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
आज त मेलै छ कि क्या हो, सबै पार्टीका यता रास्वपामा।
राष्ट्रिय स्वतन्त्र पार्टी हो र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु।
कृषि उत्पादनको बजारीकरण चाहिँ सरकारले गरिदिनै पर्छ। जबसम्म बजारीकरण गरिँदैन, जबसम्म कृषकहरूले आफ्नै उत्पादन गरेको चिजहरू चाहिँ बजारमा पुग्दैन, तबसम्म यो देश समृद्धि हुँदै हुँदैन।
लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कि गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो, त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको।
त्यो पार्टीको राजनीतिक भूमिका अहिले पद लोलुपता लगायत विभिन्न कुराहरूबाट असन्तुष्ट भएर उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट विधिवत रूपमा प्रवेश गर्दै हुनुहुन्छ। हामी पार्टी महामन्त्रीज्यूलाई उहाँलाई ब्याच लगाएर पार्टी प्रवेश गराइदिन अनुरोध गर्दछौँ।
हामी सबैजनाले हातेमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर दुई तिहाईको सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
अघि हामीले महेन्द्र यादवज्यू जो त्यहाँको प्रदेशको पहिला दुई पटक निर्वाचन लडिसक्नु भएको, एकचोटि दोस्रो एकचोटि तेस्रो हुनुभएको र तपाईँहरूलाई यो मधेसको एजेन्डाको बारेमा पनि चिन्ता होला, उहाँहरू आउँदै गर्दा प्याकेजमै आउनुभएको हो।
राज्यले प्रतिशोध साधे जस्तै व्यक्तिले साधेका मान्छेहरू जेलमा बसेका छन्। यी सबैलाई न्याय गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ साँच्चै भने ठुलो जिम्मेवारी हो, देशको जिम्मेवारी हो, एउटा पार्टीको मात्र नभएर देशको जिम्मेवारी निभाएको छ।
सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घण्टिघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा।
र जनताले बुझिसकेको छ यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवको मिलन कसरी भयो, किनभने जो पनि भ्रष्टाचारमा लिप्त थिए अनि हाम्रा आसेपासेका हाम्रा श्रीमती, हाम्रा गर्लफ्रेन्डहरू चाहिँ जेल जान नपरोस् भनेर यो गठबन्धन भएको हो। त्यसकारण अहिलेको आवश्यकता भनेको रविजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई निकास दिन्छ, त्यो विश्वास लागेर म पनि मधेस आन्दोलन मलाई पनि पीडा छ कि त्यत्रो सङ्घर्ष गरेको पार्टीलाई आज छोडेर आउनु पर्दा मेरो पनि मनमा त पोलिरहेछ नि।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ, धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। म यति नै भन्न चाहेँ।
अर्को कुरा, जुन बाराकमा उपनिर्वाचन भयो 2081 वैशाखमा होइन, 80 या 81, ए 80मा, त्यसमा बाह्रमा जुन रमेश खरेल राष्ट्रिय स्वतन्त्रबाट उठ्नुभयो, यद्यपि उहाँको जमानत पनि जोखिम भयो।
हजुर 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 हजुर
अब तपाईँहरूको उपस्थितिले मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी कतिको बलियो हुन्छ?
मैले भनिसकेँ कि अब मधेसका मुद्दाले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ कि मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम सबैको मुद्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीको एजेन्डाले भनिसकेको छ। यहाँ कसैमाथि पहिरनको आधारमा, वेशभूषाको आधारमा, खानपानको आधारमा विभेद हुँदैन। त्यही भएर अब मधेस बलियो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले भन्छु कि अब काङ्ग्रेस एमालेको जमाना जब फुता हुन्छ मधेसबाट, अबको दिनमा पुरा मधेसमै घन्टीको पवित्र स्वरले चाहिँ गुज्नेछ। यो म तपाईँलाई भन्न चाहेँ।
यो मेला पक्का होइन, यो राष्ट्र निर्माण अभियान, त्यो अभियानमा सामेल हुने र त्यो अभियानलाई निष्कर्षमा पुर्याउनको लागि जोडिएका मनहरू हुन्।
यो 35 वर्ष, यो 35 वर्षलाई नजिकबाट निहालेका, पुराना ती दललाई नजिकबाट निहालेका र राष्ट्रिय स्वतन्त्र पार्टीले थालनी गरेको यो विवेकको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, सुशासन स्थापनाका लागि थालिएको यो अभियानमा समाहित हुने मनहरू हो। ती मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
अब रूपन्देही 3 मा एउटा उपनिर्वाचनमा त यति ठुलो छ भने खैला बैला भनौँ कि अब उत्साह भनौँ, 84मा के होला भने मान्यज्यू, अन्य पार्टीका नेताहरू उम्मेदवार कहाँ खोज्न जाने, अरू त चाहिँचुइँ गर्दैनन्।
अब नागरिकले बुझ्ने गरी बोल्न मन लाग्छ, बोल्नु है त, है त, है त।
बोलौँ, हजुरको कडाइ जान्छ है।
यो 35 वर्षलाई निहालेर भन्ने हो भने, यो 35 वर्षको यिनीहरूको रवैयालाई देखेर भन्ने हो भने 37,000 जनप्रतिनिधि चाहिँदो रहेछ यो देशमा। सबै रास्वपाको बन्न पर्छ आम नागरिकले भनेका छन्, आम नागरिकले अर्को चिज भनेका छन् भनौँ है त। यो शब्द अलि अनौपचारिक छ तर बोले। यो चाहिँ हाम्रा केन्द्रीय सदस्य चितवनका राजन गौतमले भन्नुभएको थियो, 84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट।
सम्भव हुन्छ, सम्भव हुन्छ भने
पर्खिनुहोस्, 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 धेरै दिन बाँकी छैन कार्तिक आउनलाई।
यो झिलको रूपन्देही 3 हो।
रूपन्देहीले दिने एउटा हामीले जुन विधि प्रक्रिया थालनी गरेका छौँ, देशले हेरेको छ, राजनीतिक समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ र पुरानो दलमा इमान भएकाहरू हामीले अहिले उम्मेदवार छनौट प्रक्रिया जुन प्रयोग गऱ्यौँ, इमान भएकाहरू लोभिएका छन्।
लोकसेवा भन्दा नि कडा भयो यो त।
हुनैपर्छ त। अनि के मुठा फालेर भन्ने त्यो त हुँदैन होला नि त। मुठा झ्याम्म लगाएर कता कता हो बुझाइदिने अनि टिकट पाइँदैन, हुँदैन, बिगारे। त्यसैले हो म 25 वर्ष फलानु पार्टीमा लाग्या भने भरमा जनप्रतिनिधि भएका कारणले गर्दा होला नि त। आज जुन विधि भूगोलले छान्छ, भूगोल
18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो कि, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे। म देशको विकासको लागि आएको हो कि, मलाई स्वार्थ चाहिएन। मसँग काम गर्नेका मेरा साथीहरू अहिले मध्य प्रदेशका मुख्यमन्त्रीहरू छन्, सांसद छन्, मन्त्री छन् के। म पद र पोस्टको लागि राजनीतिमा कहिले पनि आएको छैन। इतिहास छ, तपाईँले मेरो इतिहास चाहिँ एकचोटि पढिदिनु होला।
भनेपछि कुनै राजनीतिक पदको लाभ, पैसाको लाभ भनिनँ मैले, पदको लाभ हुन सक्छ भन्ने कुरा।
ए बाबा, मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोक त्यो खाइसकेका छन् के मलाई। म लोभी मान्छे भए म किन आउँथेँ यहाँ के? म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेछन् त। देश बनाउनेमा एउटा इँटा थप्न आएको छ, म एउटा इँटा थप्छु। म जस्तो थुप्रै यहाँ साथीहरू हुन्छ, एउटा एउटा इँटा थपेर घर बनाउँछ, देश बनाउँछ। मेरो बाउले जसलाई भेट दियो, मेरो बाजेले जसलाई भेट दियो, मैले त्यसलाई भोट दिने हो।
तर तपाईँ आज प्रवेश गरेको पार्टी पनि प्रश्नहरूबाट अछुतो छैन।
यो परिवर्तन ल्याउन पर्यो नि।
विभिन्न प्रश्नहरू यस पार्टीलाई पनि लागेका छन्, जस्तो सभापतिलाई सहकारी ठगको मुद्दा लागेको छ। तपाईँले सुशासनका कुरा गर्दै गर्दा पार्टी मैले सुशासनका लागि त्यागे भन्दै गर्दा यस पार्टी पनि प्रश्नबाट टाढा छैन, त्यो कुरा थाहा छ तपाईँलाई?
लोकतन्त्रमा प्रश्न लाग्छ कि?
आरोप छन्, विशेष गरी आरोप छन्।
लोकतन्त्रमा आरोप लगाउनु, लोकतन्त्रमा त आरोप लाग्छ, मलाई पनि लाग्छ। अहिले लगाइहाल्छ, अरे यसो धोती लगाएर आएको थिएँ यार, एउटा मधेसमा लगाइहाल्छ यहाँ दुई चारजना। त्यसलाई त्योसँग डराउने, आरोपसँग डराउने हो, सङ्घर्ष गर्ने मान्छे हो कि हामी।
होइन, जसरी सभापतिलाई एउटा सहकारी ठगको आरोप लागेको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो कसरी, त्यो कुन प्रमाण छ भने दिनु न त, छ भने दिनु।
होइन, प्रमाण अदालतमा थुनामा हुनुहुन्छ उहाँ, बाहिर पनि थुनामा हुनुहुन्छ नि त उहाँ।
ए बाबा, बाहिर मलाई जे भन्दै पनि तपाईँलाई त्यो प्रमाण चाहियो कि चाहिएन? प्रमाण दिन पर्यो नि। मलाई त्यतिकै त्यो भनेर हुन्छ? म यहाँ आएर भने म केपी ओली होला भन्नुहोस् त, कसरी छुट्याउनुहुन्छ? प्रमाण दिन पर्यो नि। केपी ओली भनेर म केपी ओली हुन्छु?
आज अदालतमा विचाराधीन मुद्दा छ, 7वटा अदालतले भित्र थुनामै बस भनेको छ, केही न केही आधार मानेर पक्कै पनि बस भनेको होला।
ए बाबा, अदालत, हाम्रो देशको अदालत थाहै छ कार्यपालिका कुन तरिकाले चल्छ भने, न्यायपालिका कुन तरिकाले चल्छ, व्यवस्थापालिका कुन तरिकाले चल्छ, तपाईँलाई आफै पनि थाहा छ नि यो कुराहरू।
त्यसदेखि जुन दिनदेखि मलाई राजनीतिको विषयमा मलाई ज्ञान छ त्यो दिनदेखि मैले निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता हुनैपर्छ र त्यसपछि कृषि उत्पादनको बजारीकरण चाहिँ सरकारले गरिदिनै पर्छ। जबसम्म बजारीकरण गरिँदैन, जबसम्म कृषकहरूले आफ्नै उत्पादन गरेको चिजहरू चाहिँ बजारमा पुग्दैन, तबसम्म यो देश समृद्धि हुँदै हुँदैन भनेर म स्थापना सुरुदेखि नै म विवेकशील साझा हुँदाखेरि नै म त्यो मेरो विचार राख्थेँ र त्यो विचार चाहिँ रास्वपाबाट चाहिँ त्यो विचार चाहिँ फाइनल्ली चाहिँ त्यो कार्यान्वयन गर्न सकिन्छ भन्नेमा चाहिँ म दृढ भएको भएर म त्यसैमा छु। र म अबको पनि मेरो मुद्दा भनेकै निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्य र कृषि उत्पादनको बजारीकरण गरी यो देशलाई समृद्ध बनाउने हो। धन्यवाद।
टिकट पाउँदैन, बिटा बुझा भरमा टिकट पाइँदैन। क्षेत्र जाँदाखेरि एयरपोर्टमा मजाका गाडीका लाइन लगाएर राम्रा होटलमा सुताएर सेवा गरेर होइन गचक फुल्ने नेता बनाएर पठाभरमा टिकट पाइँदैन भन्ने अभ्यास रूपन्देहीले स्पष्ट बुझ्ने रूपमा, बुझ्ने भाषामा पार्टीले दिएको छ। यसै गर्ने हो। 37,000 जनप्रतिनिधि, 37,000 जनप्रतिनिधिदेखि यावत अब छ अर्को चिज, यो संवैधानिक नियुक्तिमा नि यही गर्ने हो, यस्तै गर्ने हो, यसरी नै हो।
ए बहुमत आएपछि
छान्ने आए पछाडि सङ्ख्या पुर्याएपछि
सङ्ख्या
मान्यज्यू, जस्तो अब यो रूपन्देही उपनिर्वाचन छ, तपाईँहरूलाई अवसर पनि हुनसक्छ, चुनौती पनि हुनसक्छ। अवसर तनहुँको जस्तो हिसाबले अवसर हुनसक्छ र चुनौती भनेको इलाम जस्तो भएर पनि एउटा चुनौती हुनसक्छ। 84मा निर्वाचन आउँदैछ, एक वर्षपछि छ। अब यो यसलाई कसरी हेर्नु भएको छ, कुन कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरेको छु, इलाम जित्या भए तिलमिल्याउँथ्यौँ हामी, बुझ्नुभयो नि, इलाम जित्या भए तिलमिल्याउँथ्यौँ।
रूपन्देही नजिते।
जोखिम छ।
त्यो शब्द अहिले नलिनु होला, त्यो शब्द अहिले नलिनु होला। इलामको तितो अनुभवले ती अनुभवहरूलाई समीक्षा गरेर, ती तिता अनुभवका हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर इलामको मैले अघि भने तिलमिलाउँथ्यौँ कि हामी एउटा सफलतामा खैर एक खुड्किलो तल झऱ्यौँ होला, तर अगाडिका खुड्किलोहरू अगाडि खुड्किलो हुँदाखेरि अगाडि अर्को खुड्किलो छ र हाम्रो लक्ष्य कहाँ छ भन्ने कुरा जानेका छौँ।
रवि लामिछाने गृहमन्त्री हुँदा पराजित भएको हो त्यो।
त्यो बिचमा इलामले सिकाएका हाम्रा तिता अनुभवलाई हामीले रूपन्देहीमा अक्षरत एकदमै तल भुइँसम्मबाट त्यो अनुभवहरूलाई खारिएर रूपन्देहीको उम्मेदवार।